एउटा सेगमेन्ट छ म्याम, हामीले गर्छौँ ऱ्यापिड फायर राउन्ड भनेर। यसमा अलिकति जल्दा पल्दा कानुनी विषयलाई लिएर केही प्रश्नहरू हजुरलाई हामी राख्छौँ अनि हजुरबाट छोटोमा सिधा त्यसको उत्तरको अपेक्षा गर्छौँ। सुरु गरौँ।
हुन्छ।
घरेलु हिंसा रिपोर्ट कसरी गर्ने, कहाँ गर्ने?
तीन ठाउँ छ। एउटा चाहिँ नेपाल प्रहरी, त्यसपछि राष्ट्रिय महिला आयोग, त्यसपछि अहिले स्थानीय स्तरमा पनि छ। मैले चौथो बिर्सेँ, अदालत।
गर्ने प्रक्रिया चाहिँ म्याम?
गर्ने प्रक्रिया चाहिँ प्रहरीमा जाने भने सामान्य, प्रहरीले आफैले त्यो हुन्छ। अदालत जाने हो भने फिरादै लिएर जानुपर्छ। स्थानीय निकायमा चाहिँ त्यहाँ उपसमिति छ, उपमेयरको नेतृत्वमा भएको समिति, उहाँहरूको आफ्नै इजलास छ, त्यहीँ गएर प्रत्यक्ष रिपोर्ट गर्न सकिन्छ। महिला आयोगमा पनि अनलाइन छ, 1445 उहाँहरूको हटलाइन छ, त्यहाँबाट उहाँहरूलाई केही कुराहरू थाहा पाउन सक्नुहुन्छ। महिला आयोगको दुर्भाग्यवश कार्यालय चाहिँ काठमाडौँमा मात्रै छ, प्रदेश स्तरमा हुनुपर्ने तर सक्नु भएको छैन। त्यस कारण महिला आयोग आउनलाई फेरि काठमाडौँ नै आउनुपर्छ।
अनि घरेलु हिंसाबाट हुने इमोसनल जुन त्यो इफेक्ट हुन्छ, त्यसलाई त्यसको लागि कुनै एउटा सपोर्टको मेकानिजम अथवा कुनै छ म्याम?
हामी कहाँ एकदमै कमजोर छ। हामी मनोसामाजिक परामर्श भन्छौँ, घरेलु हिंसा भएको मान्छेहरूले त्यो लिन सक्छ, तर हामी कहाँ त्यस्तो संयन्त्रहरू अहिले पनि विस्तार भएका छैनन्। हामीले चाहिँ पालिकाहरूले राखोस् एउटा मनोसामाजिक परामर्शदाता भन्ने हाम्रो थियो, किनभने मान्छेले लिन पनि जान चाहँदैन। अब 100 नम्बरमा पनि फोन गरेर तपाईँले केही कुराहरू बुझ्न सक्नुहुन्छ, तर अझै पनि त्यति धेरै सहज चाहिँ भइसकेका छैन घरेलु हिंसाका कुराहरू।
म्याम, म्यारिटल रेप भने के हो? म्यारिटल रेपको पनिसमेन्ट के हुन्छ?
यो चाहिँ पतिले आफ्नो पत्नीलाई गर्ने, उसको सहमति बिना गर्ने यौन सम्पर्कलाई अब म्यारिटल रेप भनेर भनिन्छ। 5 वर्षसम्म त्यसको सजाय हुन्छ। यदि कसैले प्रहरीमा रिपोर्ट गर्यो र अनुसन्धान अगाडि बढ्यो भने अदालत पुग्छ त्यो मुद्दा।
स्ट्याचुटोरी रेप भने चाहिँ के हो र यो अरू रेपभन्दा किन फरक छ?
यो चाहिँ व्यक्तिले आफ्नो नियन्त्रणमा लिएर गर्छ। कुनै पनि व्यक्ति विभिन्न प्रलोभनहरू दिएर आफ्नो नियन्त्रणमा गर्ने जबरजस्ती करणी, बलात्कार, त्यहाँ स्ट्याचुरी रेप त्यसरी। र अरू फरक चाहिँ
कानुनी सहायता, लिगल एड भने के हो र यो सहायता पाउनको लागि योग्यता के हुनुपर्छ व्यक्तिमा?
कानुनी सहायता अब हुन त कानुन मन्त्रालय अन्तर्गत नै एउटा ठुलो कोषै छुट्याइएको छ कानुनी सहायताको लागि। प्रत्येक जिल्लाहरूमा जिल्ला अदालतमा वैतनिक कानुनी अधिकृतहरू छ, हरेक जिल्लामा छ। र कुनै व्यक्तिले कानुन व्यवसाय राख्न सकेन भने उसलाई अदालतले उपलब्ध गराउने कानुन व्यवसाय त्यो कानुनी सहायता अन्तर्गत नै आउँछ। त्यसपछि नेपाल बारले पनि त्यो उपलब्ध गराउँछ। व्यक्तिको अब कानुन व्यवसायीलाई आफूले उसको फी तिर्न नसक्ने गरी अथवा उसको शुल्क तिर्न नसक्ने अवस्था हो भने त्यस्तोलाई चाहिँ कानुनी सहायता उपलब्ध हुन्छ। विभिन्न संस्थाहरूले पनि दिइरहेको हुन्छ, जस्तै ल्याक छ, एफडब्लुएलडी छ, मलाई लाग्छ अरू पनि छ, मलाई नाम चाहिँ ठ्याक्क थाहा भएन।
अबोर्सन लिगल हो नेपालमा?
केही हप्तालाई भनेर अबोर्सनलाई सामान्य रूपमा भन्ने हो भने
मापदण्डै भनिदिनु न म्याम, के छ?
अब केही चाहिँ कस्तो छ भन्दाखेरि 12 हप्तासम्मको गर्भ चाहिँ त्यसपछि यौन शोषणबाट रहेको गर्भ, बलात्कारको कारणले रहेको गर्भ, 18 वर्ष मुनिका बच्चीहरू पनि बलात्कारको कारणले गर्भवती हुन्छन्। उनीहरूको चाहिँ अबोर्सन त्यो चाहिँ सरकारी प्रसुति गृहहरूमा जहाँ चाहिँ नेपाल सरकारले उपलब्ध गराउँछ त्यहाँबाट चाहिँ हुन्छ।
विवाहित छोरीलाई के अरे छोरीको यो पैतृक सम्पत्तिमा हक लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। कानुनले व्याख्या गरेको छ यो कुरालाई?
व्याख्या गरेको छ, धेरैवटा व्याख्या गरेको छ कानुनले। विवाहित छोरीको, अविवाहितको त लाग्ने नै भयो, विवाहितको पनि लाग्छ।